नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुमा चर्चा गर्न गइरहेका छौं त्रिवी क्रिकेट मैदानको, जहाँ अहिले निर्माण कार्य भएको 160औं दिन भएको छ। 160औं दिनमा आइपुग्दाखेरि के के कामहरू सम्पन्न भएका छन् र अब के कति कामहरू बाँकी रहेका छन्, सम्पूर्ण अपडेट आजको भिडियोमा दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक अवश्य नै गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको 60,000 स्क्वायर फिटको दृश्य र यहाँनिर अब ब्लक ए को ढलान सम्पन्न भएर त्यहाँ फर्माहरू निकाल्ने कामहरू अहिले सुरु भइसकेको अवस्थामा रहेको छ भने अब भारतबाट नयाँ कुर्सीहरू आइसकेपछि अब कुर्सी इन्स्टलेसनको कामलाई तीव्रता दिइरहेको छ। अहिले चारैतिर यसरी देख्न सक्नुहुन्छ कामदारहरूले जुन फर्मा निकाल्ने कामहरू, त्यसैगरी अब नयाँ कुर्सीहरू इन्स्टलेसनको कार्यहरू अगाडि बढाउने काममा तीव्रता दिइरहेका छन्। कामदारको संख्या अलिकति थोरै देखिए तापनि काममा भने कुनै कमी हुन दिइएको छैन, कामलाई तीव्रता दिइरहेको छ र बेला बेलामा पानी परिरहेको अवस्था रहेको छ, तर पनि कामले भने निरन्तर प्रगति लिइरहेको देख्न सक्नुहुन्छ। र यसरी हेर्दाखेरि अब कुर्सी इन्स्टलेसनको कार्यले नै तीव्रता अब फेरि पनि दिने क्रम जारी रहेको निर्माण कम्पनीले बताइरहेको छ। र यसरी कामहरू 60,000 स्क्वायर फिटको भागमा अहिले रेलिङहरू लगाउने कामहरू, जुन प्याराफिटको ढलान भइसकेको भागहरूमा रेलिङ लगाउने कामहरूलाई पनि यसरी तीव्रता दिइरहेको छ। र नयाँ कुर्सी आएको यसरी यो भवनमा यसरी मिलाएर राखिएको छ भने त्यसबाट कुर्सीहरू निकाल्दै इन्स्टलेसनको कार्यहरू अगाडि बढाउने कामहरू तीव्रता दिइरहेको देख्न सकिन्छ। यसरी कुर्सी इन्स्टलेसनको कार्यहरू, कुर्सी जडानका कामहरू यसरी भइरहेका छन्। नयाँ आएका कुर्सीहरूमा देख्न सक्नुहुन्छ यसरी मिलाएर राख्ने कामहरू, इन्स्टल गर्ने कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडानको कार्यहरू अहिले त्यसकै लागि कामहरू तीव्रता पाइरहेको छ। र अब आगामी सिजनको एनपिएलको अक्सन पनि हिजो भइसकेको छ र अक्सनमा नै जानकारी गराइएको थियो कि अब एनपिएल फ्लड लाइटमा पनि खेलाइनेछ, डे र नाइट गरेर गेमहरू खेलाइने कुरा पनि त्यो एनपिएलको अक्सन मार्फत नै जानकारी गराइएको थियो। अब यसरी हेर्दाखेरि आगामी सिजनको एनपिएल अब फ्लड लाइटमा बसेर, प्याराफिटमा बसेर फ्लड लाइटको मजा लिएर गेमहरू हेर्न सकिने भएको छ। र यसरी नै एनपिएल भन्दा अगाडि नै सम्पूर्ण कामलाई तीव्रता दिने कामहरू अगाडि बढिरहेको छ। र पहिलो फेजमा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको कामहरू हुनेछन् भने अहिले फ्लड लाइटको काममा चाहिँ अगाडि बढ्न सकेको छैन। फ्लड लाइटको काम चाहिँ अहिले यथास्थितिमा नै छ, किनकि अझै 3वटा फ्लड लाइटका पोलहरू आउन बाँकी छन् भने फ्लड लाइटमा लाग्ने बत्ती, एलइडी बत्ती पनि आउन बाँकी रहेको छ। त्यसैले नै फ्लड लाइटको काम चाहिँ अहिले रोकिएको छ। अहिले चाहिँ प्याराफिटको काममा फोकस गरिएको छ र साथमा कुर्सी इन्स्टलेसनको कामलाई अगाडि बढाइएको छ। र अहिले त्रिवी क्रिकेट मैदानमा पहिलो फेजमा यो जुन कुर्सीहरू जडान गरिएको भाग छ यसमा चाहिँ छतहरू चाहिँ हुने छैन। दोस्रो फेजको काममा चाहिँ अझै प्याराफिटहरूलाई पनि बढाइनेछ र भवनहरूको पनि स्तरोन्नति गरिनेछ। त्यसै गरी त्यहाँनिर छतको पनि व्यवस्था हुनेछ। र यो 23,000 स्क्वायर फिटको भागमा पनि अहिले जुन भिआइपी ब्लकहरू रहेका छन्, प्लेयर चेन्जिङ रुमहरू रहेका छन्, त्यसमा प्लास्टरका कामहरू अहिले अगाडि बढिरहेको तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। 160औं दिनमा अहिले यी कामहरू यसरी तीव्रताका साथ अगाडि बढिरहेका छन् र यो साउन महिनामा चाहिँ काम चाहिँ सकिने चाहिँ छैन, भदौको महिनासम्म जाने हामीले अनुमान गर्न सकिन्छ। र कुर्सी इन्स्टलेसनको काम चाहिँ यो महिनामा सकिएर त्यसपछि फ्लड लाइटको काम चाहिँ भदौ महिनामा सम्म लाग्न सक्ने अनुमान गर्न सकिन्छ। यही थियो अपडेट। कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला।